टाटी, बाँसको टाटी, भालेकै डाकमा नि हौ जाउँ डाँडा काटी, भालेकै डाकमा नि हौ जाउँ डाँडा काटी। रक्सी मिठो तीन पाने त सितन बिना खान्न, तिमलाई नलिई यसपालि त मरिगए जान्न, तिमलाई नलिई यसपालि त मरिगए जान्न। बाँसको टाटी, ए बाँसको टाटी, भालेकै डाकमा नि हौ जाउँ डाँडा काटी, भालेकै डाकमा नि हौ जाउँ डाँडा काटी। नमस्कार, म गायक महेश बुढाथोकी। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ लेक बेसी हिमाल पहाड तराईको नौलो आवाज सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज। सधैँ सुन्नुहोला।
हेलो अभियान।
हेलो अभियान।
हेलो अभियान।
तपाईंसँग रमाइलो कुराकानी गर्न र सुमधुर गीत संगीत सुनाउन कार्यक्रम हेलो अभियान लिएर हामी आउँदैछौँ तपाईंको रेडियो तरंगसम्म।
सामुदायिक रेडियो नयाँ अभियान 99 मेगाहर्जमा प्रत्येक दिन दिउँसो 2 बजेदेखि 3 बजेसम्म सुन्न र सहभागी हुन नभुल्नुहोला। कार्यक्रम हेलो अभियान। हेलो अभियान।
गुड आफ्टरनुन अनि नमस्कार। कार्यक्रम हेलो अभियान सुन्नलाई पर्खाइमा रहनुहुने तपाईँ सम्पूर्ण श्रोता महानुभावहरूलाई हार्दिक स्वागत गर्दै कार्यक्रम हेलो अभियान लिएर उपस्थित भइसकेकी छु। म तपाईँहरूका आफ्नै साथी कार्यक्रम प्रस्तोता सविता र मेरो आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउनको लागि सहयोग गर्दै हुनुहुन्छ सहकर्मी मित्र बहिनी इन्दिराले। र यो कार्यक्रम हेलो अभियान आउने गर्दछ लेकबेसी हिमाल पहाड तराईको नौलो आवाज सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्जको विद्युतीय तरंगबाट सातामा सातै बार फरक दिन फरक प्रस्तुतिको साथमा दिनको 2 बजेको नेपाली खबर पछाडि 3 बजेसम्म। र आज भने बुधबारे बसाइ हो। आजको बसाइमा चाहिँ तपाईँले कार्यक्रममा सहभागी बनिसके पछाडि चाहिँ आफूलाई मनपर्ने गीत रोज्न सक्नुहुनेछ। जसको लागि हाम्रो स्टुडियोको सम्पर्क नम्बर हो 9804315500। र तपाईँ यति बेला हाम्रो नयाँ अभियान एफएमको फेसबुक पेजबाट पनि हामीलाई प्रत्यक्ष अडियो लाइभ सुनिरहनु भएको छ। त्यसै गरी www.nayaabhiyanfm.com.np लगन गरेर पनि विश्वभर जुनसुकै कुनाबाट पनि हामीलाई एकैसाथ सुन्न सक्नुहुनेछ। यो जानकारी गराए सँगसँगै अब भने म कार्यक्रमको सुरुवात गर्छु एउटा निकै नै सुमधुर साङ्गीतिक कोसेलीबाट। त्यस पछाडि तपाईँसँग कुराकानी गर्न उपस्थित हुने नै छु। तपाईँ भने 9804315500 डायल गर्दै रहनुहोला।
टीका जमरा लगाएर मनाऊ है दसैँलाई, जिन्दगीभरि दुःख र पीडा नपरोस् कसैलाई। आहे टीका जमरा लगाएर मनाऊ है दसैँलाई, जिन्दगीभरि दुःख र पीडा नपरोस् कसैलाई। दसैँ आयो, दसैँ आयो, गाउँघरै रङ्गियो, चौतारीमा लिङ्गे पिङ मचियो। दसैँ आयो, गाउँघरै रङ्गियो, चौतारीमा लिङ्गे पिङ मचियो। आहै चौतारीमा लिङ्गे पिङ मचियो।
यो निकै नै मन छुने एकदमै रमाइलो गीत, दसैँ गीत रहेका थियौँ कार्यक्रमको सुरुवातमा। तिलक बस्नेत अनि कविता खत्रीको आवाजमा रहेको दसैँ आयो बोलको गीत तपाईँलाई सुनाइसकेका छौँ। तपाईँले पनि एकदमै सुनेर इन्जोय लिइसक्नु भएको छ भन्ने आशा गरेको छु। र कार्यक्रम हेलो अभियान सुन्दै हुनुहुन्छ र कार्यक्रमको साथमा छौँ सहकर्मी मित्र इन्दिरा तिम्सिना अनि सञ्चालिका म सविता र तपाईँ सम्पूर्ण साथीहरू हामीसँगै रहेर कार्यक्रम सुनिरहनु भएको छ, मलाई विश्वास छ। साथसाथै तपाईँले यति बेला 99 मेगाहर्ज मार्फत त सुनिरहनु भएको छ, होइन? तर तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने चाहिँ www.nayaabhiyanfm.com.np लगन गरेर पनि विश्वभरबाट एकैसाथ सुन्न सक्नुहुनेछ। र हाम्रो सामुदायिक रेडियो नयाँ अभियान एफएमको पेजबाट पनि तपाईँहरूले प्रत्यक्ष अडियो लाइभ सुनिरहनु भएको छ। तपाईँ अडियो सुनेर साथ दिनुहुने अनि तपाईँले चाहिँ हामीलाई 99 मेगाहर्ज मार्फत सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई एकमुष्टमा thank you so much भन्छु। र अब भने ढिला नगरिकन कार्यक्रमलाई म अगाडि बढाउँदैछु। आज भने बुधबारे बसाइ हो। आजको बसाइमा तपाईँले कार्यक्रममा सहभागी बनिसके पछाडि चाहिँ आफूलाई मनपर्ने गीत रोज्न सक्नुहुनेछ। 9804315500 यो नम्बर खुला गरिसकेका छौँ। र यति बेला भने आजको पहिलो मित्र कोही हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। को हुनुहुन्छ, कहाँबाट? हजुर, नमस्कार।
हेलो दिदी, गुड आफ्टरनुन, नमस्ते, नमस्कार।
गुड आफ्टरनुन, नमस्ते, नमस्कार। को बोल्दै हुनुहुन्छ भन्दा पनि गङ्गा कार्की जस्तो लाग्यो है।
हजुर, हजुर, एकदम पक्कै पनि भन्नुपर्छ।
जितपुरबाट।
हजुर, हजुर।
के छ हाम्रो गङ्गाजीको खबर, सुनाउनुहोस् न।
एकदम ठिकठाक छ भन्नुपर्छ, एकदम घरमै त्यतिकै बसी बसाइ प्रोग्राम सुन्दै कल ट्राई गर्दै त्यतिकै बचाइरहनुपर्छ। मौसमको बारेमा भन्नुपर्दा एकदम धेरै घाम लागिरहेको छ है।
ओहो, जितपुरतिर पनि घाम लागिरहेको छ भनेपछि बसेर कार्यक्रम सुन्दै हुनुहुन्छ।
हजुर, हजुर, एकदम
मजाले। आराम कुशलै हुनुहुन्छ नि?
एकदम, अहिलेसम्म त ठिकै छ भन्नुपर्छ नि, हजुरहरूको के छ अनि?
हाम्रो पनि एकदम ठिकठाक छ।
मौसमको बारेमा जानकारी गराइदिनुहोस् न।
एकदमै ठिकठाक छ भन्नुपर्छ गङ्गाजी। अनि दसैँ कस्तो आउँदैछ त तपाईँहरूको गाउँघरतिर?
खै, पहिला पहिलाको जस्तो छैन नि देशहरू त, केही वास्तै छैन हो।
पक्कै पनि। पहिला पहिलाको जस्तो त यो वर्ष
घरमा पनि त्यस्तो केही छैन पहिलाको जस्तो यसरी त।
हजुर, पक्कै पनि। त्यसै पनि होइन, कोरोनाको महामारीले गर्दा चाहिँ सबैतिर नै पहिलाको जस्तो दसैँ चाहिँ मनाउन सकिँदैन नै होला, होइन?
हजुर, हजुर,
हजुर। ल, ठिकै छ, आफ्नो ख्याल गर्नुहोला है त गङ्गाजी।
हस्, हुन्छ।
हुन्छ, कार्यक्रम सुन्दै हुनुहुँदो रहेछ। तपाईँले कुन गीत रोज्नुहुन्छ आज हाम्रो कार्यक्रम मार्फत?
मैले कृष्ण मित्रलाई भनिसकेको छु नि, एउटा आमासँग गरिदिनु भनेर।
हजुर, हजुर, हुन्छ। त्यो गीत कसलाई सुनाउन चाहनुहुन्छ?
सर्वप्रथम त हजुरलाई नै सुनाउन चाहन्छु, अनि हाम्रो सहकर्मी मित्र इन्दिरालाई पनि भन्न चाहेँ, अनि त्यसै गरी नयाँ अभियान होल टिमलाई।
हजुर, धन्यवाद।
अनि साथीहरू, हस् हुन्छ, अनि अब उनका बस्नेत चाहिँ बिरामी पनि हुनुहुँदो रहेछ, अनि उहाँलाई सम्झना पनि चाहेँ, जेटलसँग पनि भन्न चाहेँ। अनि उहाँको 1 कार्तिक 14 गते बर्थडे छ, इन्भाइट छ भन्नुहुन्थ्यो, इन्भाइट पनि उहाँलाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। अनि साथीहरू अभागी उनका बस्नेत, अनि कोपिला तामाङ, कला राई, सुनिता शेख, सविता स्याङ्पो, पवित्रा बिन्ता लगायत जति पनि साथीहरूले नयाँ अभियान सुनेर बस्नुभएको छ, अनि मलाई गङ्गा भनेर चिन्नुहुन्छ, यो नाम रावतसँग परिचित हुनुहुन्छ, मलाई माया गर्ने, घृणा गर्ने सबै साथीहरूले एकदम मिठो माया साथमा धेरै सम्झना गर्नुहुन्थ्यो। छुट्टिन्छु, नमस्कार, टेक केयर, बाई बाई।
हुन्छ, नमस्ते, बाई। गङ्गा कार्की हुनुहुन्थ्यो, जितपुरबाट आउनुभएको थियो। उहाँसँग छुटिसकेका छौँ। आजको कार्यक्रमको पहिलो मित्र हुनुहुन्थ्यो उहाँ। र गङ्गाजीले चाहिँ कार्यक्रममा गीत रोजिसक्नु भएको छ है, हाम्रो प्राविधिक मित्रलाई भनिसक्नु भएको छ र उहाँले त्यो गीत चाहिँ एकदम बजाउनलाई तयारी पारिसक्नु भएको छ, तयार गरिसक्नु भएको छ। र यही गीतलाई चाहिँ समर्थन जनाउनको लागि कोही साथी आइसक्नु भएको छ, उहाँलाई म अनियर गर्छु। हजुर, नमस्कार।
हजुर, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ होला?
म पूर्णिमा राई, पाँचखपनबाट।
कुन ठाउँबाट भन्नुभयो?
पाँचखपनबाट।
पाँचखपनबाट। यहाँको शुभ नाम?
पूर्णिमा राई।
मेलिना राई?
पूर्णिमा राई।
पूर्णिमा राई।
हजुर।
के छ हाम्रो पूर्णिमाजीको खबर? आरामै हुनुहुन्छ नि?
एकदमै आराम भन्नुपर्छ दिदी, अनि हजुरहरू नि?
हामी पनि एकदम आराम कुशलै छौँ भन्नुपर्छ है। अनि के गर्दै हुनुहुन्छ अहिलेको समयमा पूर्णिमाजी?
भर्खर स्कुलबाट आएको दिदी।
स्कुलबाट आउनु भएको?
हजुर।
स्कुल लाग्दैछ पाँचखपनतिर?
हजुर, स्कुल लाग्छ।
हजुर, ल, एकदमै आफ्नो ख्याल गर्नुहोला। कोरोना भाइरसबाट चाहिँ एकदमै बच्नको लागि चाहिँ धेरै उपायहरू छन् होइन, त्यो उपायहरू चाहिँ अपनाएर मात्रै स्कुल जानुहोला भन्न चाहे त पूर्णिमाजी।
हस्, हुन्छ दिदी।
हुन्छ, कार्यक्रम सुन्दै हुनुहुन्छ आज यहाँले?
म चाहिँ एकैचोटि डायल गरेको दिदी, एफएम आइरहेको रहेछ कार्यक्रम।
हजुर, भनेपछि तपाईँले चाहिँ आज गीतलाई समर्थन जनाउनु पर्नेछ। अब एउटा गीत बज्दैछ होइन, त्यो गीत कसलाई सुनाउनुहुन्छ?
ए, हस्, हुन्छ। त्यो गीत सुनाउनुभन्दा सबैभन्दा अगाडि हजुरलाई सुनाउन चाहन्छु, अनि नयाँ अभियान होल युनिटलाई पनि सुनाउन चाहन्छु। अनि
हजुर, धन्यवाद।
अनुष्का, अनिसा, निशा, रेखा सोल्टिनी, रेजिना सोल्टिनी, अनि चन्द्रमाया, भाउजू जुनु, ज्वलिना, अनि भाउजू ज्वलिना बिरामी हुनुहुन्छ, उहाँलाई गेट वेल सुन भन्दै छुट्टिन्छु।
नमस्ते, बाई। पूर्णिमा राई हुनुहुन्थ्यो, पाँचखपनबाट आउनुभएको थियो र उहाँले पनि आफ्नो साथीहरू सम्झेर बाहिरिसक्नु भएको छ। श्रोता, तपाईँ यति बेला कार्यक्रम हेलो अभियान सुन्दै हुनुहुन्छ र कार्यक्रममा चाहिँ आज हामी बुधबारे बसाइमा छौँ। आजको बसाइ एकदमै रमाइलो बसाइ हो होइन, किनकि तपाईँहरूलाई चाहिँ एकदम अरू बेला पनि आफ्नो रोजाइको गीत सुनाउन पाए भन्नुहुन्छ। अरू बेला पनि कहिलेकाहीँ गीत रोजिरहनु भएको हुन्छ साथीहरूले होइन, तर आज चाहिँ एकदमै गीत रोज्ने बसाइ नै हो। तपाईँले आफूलाई मन परेको गीत मजाले रोज्न सक्नुहुनेछ। र अब भने तपाईँले नै रोज्नु भएको, यानि कि जितपुरको साथी गङ्गाले रोज्नु भएको गीत राख्नेछु। त्यस पछाडि तपाईँहरूमाझ पुनः उपस्थित हुने नै छु। सुन्दै रहनुहोला कार्यक्रम हेलो अभियान।
सबै नेपालीको मुहारमा खुसी छाओस् बडा दशैं। मान्यजनको आशिष लिएर सबैले शान्ति पाओस् बडा दशैं। तछाड मछाड नगरी सबैले मनाऊ महान पर्व, सबैको लागि सम्मान भएर आओस् बडा दशैं। शत्रु जति टाढा जाउन्, मित्र जति नजिक, मित्रलाई सँगै जोड्ने पुल बनोस् बडा दशैं। 2077 सालको बडा दशैं शुभ दीपावलीको पावन अवसरमा स्वदेश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनी, संगीत प्रेमी, साहित्य प्रेमी, मिडिया प्रेमी साथै नेपाली मनहरूमा हामी मिडिया प्रेमी साथीहरूको तर्फबाट हृदयदेखि नै बडा दशैंको तथा शुभ दीपावलीको हार्दिक मंगलमय शुभकामना।
वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो। नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो।
मिडिया प्रेमी साथीहरू, अभागी युनिका बस्नेत, साल्पा सिलिचो 1 कुलुङ भोजपुर, गंगा कार्की, महालक्ष्मी नगरपालिका 7 जितपुर धनकुटा, सरस्वती कार्की सरू, पौवादुम्मा गाउँपालिका 5 सानोडुम्मा भोजपुर, अनु ढकाल, अरुण गाउँपालिका 4 चरम्बी भोजपुर, अनिस दाहाल खराङ सङ्खुवासभा, डोमा शेर्पा चैनपुर सङ्खुवासभा, नमिता दर्नाल टेम्के मयुङ गाउँपालिका 8 गोगने भोजपुर, माया मगर पाखरीबास धनकुटा, गौरी माया राई गरिमा सडानन्द नगरपालिका 13 खार्चम्सा भोजपुर, सुनिता याक्खा धर्मदेवी नगरपालिका 2 तामाफोक सङ्खुवासभा, सविता स्याङ्बो 5 खपन नगरपालिका 1 सङ्खुवासभा, सुनिता श्रेष्ठ अरुण गाउँपालिका 6 भोजपुर, विमला गदाल 5 खपन नगरपालिका 1 सङ्खुवासभा, सीतावन साल्पा सिलिङसुङ 2 कुलुङ भोजपुर हाल झापा, राज खड्का फिक्कल सिन्धुली गाउँपालिका 5। सबै मिडिया प्रेमी मनहरूलाई हृदयबाट नै आभार प्रकट गर्दै विजय दशमीको शुभकामना। नेपालीहरूको महान चाड बडा दशैं शुभ दीपावलीको पावन अवसरमा देश तथा विदेशमा छरिएर रहनुभएका नेपालीजन सम्पूर्णमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं सुस्वास्थ्यको कामना गर्दै विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरसका कारण हामीले खेप्नु परेको दुःख कष्टका बावजुद पनि ओडाले गरेका सचेतनामूलक क्रियाकलापमा आजसम्म साथ दिनुहुने विभिन्न राजनैतिक दलका नेता, समाजसेवी, बुद्धिजीवी, सुरक्षाकर्मी, सञ्चारकर्मी, स्वास्थ्यकर्मी, शिक्षक, महिला दिदीबहिनीहरू, समाजको खम्बा युवाहरू, नागरिक समाज सम्पूर्णलाई हामी ओडा परिवार हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। कोरोना महामारीको बीचमा पनि हामीले हाम्रो धर्म संस्कृतिको संरक्षण गर्दै यो महान पर्वमा उच्च सतर्कता अपनाई धेरै मान्छे भेला नभई आफ्नो परिवारमा मात्र सीमित रही चाडपर्व मनाउनु हुन अनुरोध गर्दै नौ दुर्गा भवानीले कोरोना भाइरस जित्न सक्ने शक्ति प्रदान गरून् भन्दै शुभकामना व्यक्त गर्दछौँ।
बाबाको हातको टीका लगाई दुःख पीडा भुल्ने बेला शीतल दिन।
वडा अध्यक्ष डम्बर बहादुर कार्की, वडा सचिव सुभाष तामाङ एवं समस्त वडा परिवार, महालक्ष्मी नगरपालिका वडा नम्बर 6 को वडा कार्यालय धनकुटा।
परदेशीलाई धनभन्दा घर प्यारो।
यो दशैंको शुभ कामना, हाँसिरहनु खुसी रहनु, पीडा कहिले नहोस्, मनले चाहेको पुगोस् सधैँ, सुखमय जीवन रहोस्, सफलताले शिखर चुमोस्, रक्षा गरून् दुर्गा माताले। यो दशैंको शुभ।
तिलक बहादुर पुलामी, अरुण गाउँपालिका प्याउली 3 भोजपुर।
शुभ कामना। यो दशैं।
नयाँ अभियान एफएम 99 मेगाहर्ज।
निकै नै सुमधुर साङ्गीतिक कोसेली र छोटो व्यापारिक विश्राम पश्चात पुनः स्वागत छ। कार्यक्रम हेलो अभियान सुनेर बस्नुहुने सम्पूर्ण श्रोता महानुभावहरूलाई। पशुपति शर्मा र सरिता कार्की अनि बालगायिका आयुषा गौतमको आवाजमा रहेको तपाईँ आउने कि नाइ दाई बोलको गीत हामीले सुनाएका छौँ र यो गीत रोज्नु भएको थियो गङ्गा कार्कीले र यो गीतलाई समर्थन जनाउनु भएको थियो पूर्णिमा राईले। तपाईँले पनि सुनिसक्नु भएको छ होला। तपाईँ सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद। तपाईँको यो माया र यो साथको अपेक्षा हामी सधैँभरि गरिरहनेछौँ। यसै गरी सधैँभरि हामीलाई माया गर्दै रहनुहोला। र आज पनि बुधबारे बसाइ एकदमै रमाइलो बसाइ हो। तपाईँले कार्यक्रममा सहभागी बनेर आफूलाई मनपर्ने गीत रोज्न सक्नुहुनेछ र आफू पनि सुन्न र साथीहरूलाई सुनाउन सक्नुहुनेछ। जसको लागि हाम्रो स्टुडियोको सम्पर्क नम्बर हो 9804315500। र अब भने म ढिला नगरिकन कार्यक्रममा चाहिँ साथीहरूको फोन कल लिनतर्फ नै लाग्नेछु। यति बेला हाम्रो सम्पर्क लाइनमा कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर, नमस्कार।
नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म मकालुबाट हो, राइनी सुदीक्षा कुलुङ त।
मकालुबाट राइनी सुदीक्षा कुलुङ भन्नुभयो?
हजुर।
के छ हाम्रो सुदीक्षाजीको खबर सुनाउनुहोस् न।
खबर ठिकै छ, म अहिले दाउरा घरतिर आएको छु भन्नुपर्छ है।
हजुर, आराम कुशलै हुनुहुन्छ नि सुदीक्षाजी?
आरामै भन्नुपर्छ, अलिक रुगा मर्की भन्नुपर्छ है।
मर्की लागेको छ तपाईँलाई?
हजुर।
ल सुदीक्षाजी, एकदमै आफ्नो ख्याल गर्नुहोला, तातो पानी एकदम बढी मात्रामा पिउनुहोला, खेलाँची नगर्नुहोला है।
हुन्छ। साथीले मिस कल नगरिदिनु होला भन्छु है, मिस कल गरे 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 साथीहरूले है।
हजुर, हुन्छ, तपाईँको साथीहरूले पक्कै पनि बुझ्नुहुनेछ। सुदीक्षाजी, कार्यक्रम सुन्दै हुनुहुन्छ नि?
सुनिरहेको भनौँ, अहिले भर्खर आएर सुनेको भन्नुपर्छ है।
हजुर, हजुर।
फोन प्रोग्राम सुन्दै फोन चाहिँ गरेको भन्नुपर्छ।
हुन्छ, तपाईँले आज कुन गीत रोज्नुहुन्छ?
म अघि दिदीले भनिसकेको छु है, त्यही बजाइदिनु ल।
हजुर, भनिसक्नु भएको छ।
हजुर।
ल हुन्छ सुदीक्षाजी, अब बज्ने गीत चाहिँ कसलाई सुनाउनुहुन्छ त?
बज्ने गीत सुनाउनुभन्दा अगाडि चाहिँ यहाँ मेरो बहिनी राइनी समीक्षाले तपाईँलाई नमस्ते भन्दै हुनुहुन्छ है।
हुन्छ, उहाँलाई नमस्ते सुनाइदिनु होला है त।
पनि स्वीकारिसक्नुभयो होला। अनि साथी सम्झिनु पर्ने चाहिँ अब फर्स्टमा दिदी हजुर लगायत नयाँ अभियान होल टिमलाई यो दसैँको शुभकामना भन्छु है।
हजुर, धन्यवाद। अनि तपाईँलाई पनि है त सुदीक्षा।
हस्, हुन्छ। साथी सम्झिनु पर्दा चाहिँ मेरो बहिनी हुनुहुन्छ राइनी समीक्षा, अनि निचना कुलुङ, अनि विनोद कुलुङ, अनि जसराम कुलुङ, अनि अझ यात्रामा हुनुहुन्छ अञ्जली बान दाजु, मङतादेखि तम्खुसम्मको यात्रामा छ, शुभ यात्रा, राम्रोसँग जानु ल साथी भन्छु। अनि लगायत अब जसले अब मलाई चिन्ने नचिन्ने सबैले दसैँको शुभकामना भन्दै छुट्टिन्छु। नमस्ते, बाई।
हुन्छ, नमस्ते, बाई। सुदीक्षा कुलुङ हुनुहुन्थ्यो, मकालुबाट आउनुभएको थियो। उहाँले पनि गीत रोजिसक्नु भएको छ र गीत चाहिँ हाम्रो इन्दिरालाई भन्नुभएको छ, उहाँले तयार पार्दै हुनुहुन्छ होला। र यो गीतलाई समर्थन जनाउनको लागि कोही साथी हुनुहुन्छ, उहाँलाई म अनियर गर्छु। हजुर, नमस्कार।
हेलो।
हजुर, नमस्कार।
हजुर, नमस्ते दिदी।
नमस्ते, नमस्ते। को बोल्दै हुनुहुन्छ होला?
म मकालुबाट हो, सलिना कान्छी भन्ने मान्छे, लङ लङ टाइमपछि भन्नुपर्छ है दिदी हजुर।
ओहो, सलिना कान्छी आउनुभयो एकदम लामो समयपछि।
पक्कै पनि भन्नुपर्छ हौ दिदी हजुर। हेर्नु न, अल्छी तिमीले जस्ता जस्ता अझ मात्रै अल्छी झकेको है।
तपाईँको आवाज त्यति मजाले सुनेको छुइनँ सलिनाजी, तपाईँ कहाँ हराउनु भएको थियो?
हजुर?
तपाईँको आवाज त्यति मजाले सुनिएन। के छ यहाँको खबर सुनाउनुहोस् न बरु।
तपाईँ काटेर आइरहेको छ है दिदी हजुर।
आराम कुशलै हुनुहुन्छ सलिनाजी?
आराम कुशलै दिदी हजुर। अहिले चाहिँ म भर्खर मात्रै होइन, दाउरामा जाँदै गरेको भन्नुपर्छ है दिदी हजुर।
हजुर, ल ठिकै छ। अनि कार्यक्रम सुन्दै हुनुहुन्छ?
कार्यक्रम अहिले भर्खरै सुन्नु थालेको भन्नुपर्छ है दिदी हजुर।
ल ठिकै छ। सुदीक्षाजीले चाहिँ गीत रोजिसक्नु भएको छ र त्यो गीतलाई समर्थन जनाउनु पर्ने हुन्छ तपाईँले। कसलाई सम्झनुहुन्छ?
अनि साथीहरू भन्नु त अब आउँदै गरेको बडा दशैंको धेरै धेरै शुभकामना दिदी हजुरलाई नै भन्न चाहेँ।
हजुर, धन्यवाद। अनि तपाईँलाई पनि है त।
हुन्छ, ओके, अनि हुनुहुन्छ, अनि यतै मेरो जीवनसाथी प्रकाश पतिकान्छा, अनि निसुरी साथी हुनुहुन्छ, युनिका बस्नेतलाई पनि आउँदै गरेको बडा दशैंको शुभकामना भन्न चाहन्छु। अनि सोनिया कुलुङ, अनि रानी सुदीक्षा कुलुङ, अनि दिदी निशा कुलुङ, अनि शान्ति कुलुङ, अनि समिता कुलुङ, बसोतिरै हुनुहुन्छ निर्मला तामाङलाई पनि धेरै धेरै सम्झिरहेको छु, आउँदै गरेको बडा दशैंको शुभकामना भन्न चाहन्छु। अनि सलिना कान्छी भनेर चिन्नुहुन्छ सबैलाई, कसैलाई पनि बिर्सेको छुइनँ, आउँदै गरेको बडा दशैंको शुभकामना भन्दै छुट्टिन्छु। Okay, bye.
हुन्छ, नमस्ते, बाई। सलिना कान्छी हुनुहुन्थ्यो मकालुबाट, उहाँसँग पनि छुटिसकेका छौँ। एकदम लामो समयपछि कुराकानी हुँदै थियो उहाँसँग। धेरै धेरै धन्यवाद सलिना। र हामीले चाहिँ यति बेला सुदीक्षा कुलुङ र सलिना कान्छीसँग कुराकानी गरिसकेका छौँ। सुदीक्षाजीले चाहिँ एउटा गीत रोजिसक्नु भएको छ। त्यो गीत बजाउनुभन्दा पहिला म यहाँनिर केही कमेन्टहरू लिने कोसिस गर्दैछु, होइन। हामीले चाहिँ सामुदायिक रेडियो नयाँ अभियान एफएमको पेजमा चाहिँ अडियो लाइभ गरेका छौँ र त्यो अडियो लाइभको कमेन्टहरू म यति बेला लिँदैछु। छुच्ची वर्षा राई लेख्नुहुन्छ, नमस्ते, म सङ्खुवासभा 5 खपन 2 स्याबुनबाट छुच्ची वर्षा राई हो। प्रोग्राम मजाले सुन्दैछु। मेरो सम्पूर्ण साथीहरूलाई मिठो सम्झना सुनाइदिनु ल भन्नुभएको छ। र यति बेला अर्को कमेन्ट एक प्रेमीले लेख्नुहुन्छ, हेलो दर्शन नमस्ते, के छ खबर, आरामै हुनुहुन्छ भन्नुभएको छ। म आरामै छु। र म मनको कमल कटुवाल भन्नुभएको छ, झापा दमकबाट। अब बज्ने गीत समर्पित गर्नुपर्दा सर्वप्रथम त हजुरको लागि भन्नुभएको छ र प्राविधिक मित्रको लागि भन्दै मेरो घर परिवारमा धेरै धेरै सम्झना, मिठो माया भन्नुभएको छ। Thank you so much कमलजीलाई। साथै आत्मीय साथीहरू हुनुहुन्छ टीकाराम सापकोटा, त्यसै गरी मदन भट्टराई, जितु, इन्दिरा, त्यसै गरी गोपाल लेख्नु भएको छ। त्यसै गरी जुनी हाङ राई भन्नुभएको छ अनि दीपिका प्याकुरेल लेख्नु भएको छ। लगायत सम्पूर्ण मित्रहरूमा मिठो सम्झना भन्दै अहिलेको बसाइबाट ओजेल चाहन्छु, ओके बाई भन्नुभएको छ। पासाङ शेर्पा हेलो भन्नुहुन्छ, त्यसै गरी जुना पौडेल हेलो लेख्नुहुन्छ अनि अन्जु भट्टराई हेलो, म पनि सुन्दैछु है भन्नुभएको छ। Thank you so much तपाईँहरू सम्पूर्णलाई। र मुस्कान सुमिङ कला बराइले लेख्नुहुन्छ, दि नमस्कार, म पनि हेर्दैछु है भन्नुभएको छ। Thank you so much यहाँलाई पनि। नमस्ते, म सलिना शेर्पा चैनपुरबाट, miss you all, okay bye भन्नुभएको छ सलिना शेर्पाले। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अब भने यो ब्याकग्राउन्डमा बज्दै गरेको साङ्गीतिक कोसेली राख्नेछु र छोटो व्यापारिक विश्रामतर्फ म लाग्नेछु। अनि त्यस पछाडि तपाईँहरूमाझ पुनः उपस्थित हुने नै छु। त्यतिन्जेल सुन्दै रहनुहोला कार्यक्रम हेलो अभियान।
फुलेका होलान् मखमली फुल डुलेर भमरा, यसपालि पनि लगाउन पाइन टीका र जमरा। हे मेरा बाबा, हे मेरी आमा, माया चाहिँ नमार हो, माया चाहिँ नमार। छाती चर्क्यो चरर मोया, आँसु बर्स्यो बरर मोया, गाउँघर सम्झी रुन्छु म धरर। छाती चर्क्यो चरर मोया, आँसु बर्स्यो बरर मोया, गाउँघर सम्झी रुन्छु म धरर। गाउँघर सम्झी रुन्छु म धरर।
बच्चा सियारी हो, बालबच्चा सियारी, छाती चर्क्यो चरर मुया आँसु बर्स्यो।
नेपालीहरूको महान चाड बडा दशैं, शुभ दीपावली तथा छैठ पर्वको पावनी सुअवसरमा देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीजनहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै यति बेला विद्यालय सञ्चालन नहुँदाखेरि घरमा नै आफ्ना नानी बाबुहरूलाई आफूले जानेको कुरा सिकाएर र विभिन्न सञ्चार माध्यमहरूबाट प्रसारण भइरहेका बालबालिकालाई केन्द्रित गरी शिक्षा कार्यक्रमहरू सुन्न हेर्न लगाउनु हुन अनुरोध गर्दछौँ। प्रधान अध्यापक कुमार बाबु श्रेष्ठ, विद्यालय व्यवस्थापन समिति अध्यक्ष तेज कुमार श्रेष्ठ, शिक्षक अभिभावक संघ अध्यक्ष टेकबहादुर चापागाई एवं समस्त चानुवा माध्यमिक विद्यालय परिवार, दमार महालक्ष्मी नगरपालिका वडा नम्बर 4 धनकुटा।
नेपालीहरूको महान चाड बडा दशैं, शुभ दीपावली तथा छैठ पर्वको पावन अवसरमा देश विदेशमा छरिएर रहनुभएका नेपालीजन, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा ग्राहकवर्ग सम्पूर्णमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
यहाँ ब्रान्डेड किसिमका जुत्ता चप्पल, जेन्ट्स तथा लेडिजका फेसनेबल फेन्सी कपडाहरू, कस्मेटिक आइटमहरू, बिजुली तथा सोलरका सामग्रीहरू पाउनुका साथै आकर्षक लेडिज, जेन्ट्स तथा स्कुल ब्यागहरू सुपथ मूल्यमा पाइन्छ। दशैं तिहारको पावन अवसरमा विशेष छुट रहेको जानकारी गराउँछौँ। श्रेष्ठ सप्लायर्स, अरुण गाउँपालिका 3, प्याउली, भोजपुर। प्रोपाइटर चित्रकुमारी श्रेष्ठ, होमबहादुर श्रेष्ठ। सम्पर्क नम्बर 9842350612, 9842234642।
नेपालीहरूको महान चाड बडा दशैं, शुभ दीपावली तथा छैठ पर्वको पावन अवसरमा देश विदेशमा छरिएर रहनुभएका नेपालीजन, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा ग्राहकवर्ग सम्पूर्णमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
यहाँ सम्पूर्ण किसिमका इलेक्ट्रोनिक सामग्रीहरू, mobile phone, battery, charger, woofer, earphone, memory card, डिसहोम, रेडियो, टर्च, सबै खाले रिचार्ज कार्डहरू साथै सम्पूर्ण किसिमका इलेक्ट्रोनिक सामग्रीहरू मर्मत गरिन्छ। एलइडी टिभी पाउनुको साथै मर्मत गरिन्छ। चम्पे कालिका मोबाइल पसल, अरुण गाउँपालिका 2, चम्पे, भोजपुर। प्रोपाइटर सीताराम कालीकोटे, कविता कालीकोटे र चन्द्र कालीकोटे। सम्पर्क नम्बर 9813843810, 9804310239।
दुःखमा साथ दिँदै, सुखमा खुसी बाँड्दै, हरेक पल हरेक प्रहर कहिले विचलित नभई नयाँ आयाम, आवाज र अनुभूतिसँगै तपाईँको गाउँ बस्तीमा निरन्तर गुन्जिन्थ्यो, गुन्जिरहनेछ र गुन्जिनेछ। सामुदायिक आवाजमा नौलो आयाम भर्दै तपाईँ भएसम्म सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज। हामी बोल्छौँ तपाईँहरूकै लागि।
हो, सुमधुर साङ्गीतिक कोसेली र छोटो व्यापारिक विश्राम पश्चात पुनः स्वागत छ तपाईँ कार्यक्रम हेलो अभियान सुनेर बस्नुहुने सम्पूर्ण श्रोता महानुभावहरूलाई। तपाईँलाई भर्खरै मात्रै हामीले कार्यक्रममा गीत सुनाइसकेका छौँ। मकालुको साथी सुदीक्षा कुलुङले रोज्नुभएको गीत तपाईँले सुनिसक्नु भएको छ र यसै गरी आजको बुधबारे बसाइमा चाहिँ तपाईँले कार्यक्रममा सहभागी बनेर गीत रोज्न सक्नुहुनेछ। 9804315500 को बाटो हुँदै आउनुहोला। र यति बेला तपाईँ चाहिँ सामुदायिक रेडियो नयाँ अभियान एफएमको चाहिँ फेसबुक पेजबाट हामीलाई प्रत्यक्ष अडियो लाइभ पनि सुन्दै हुनुहुन्छ। यो जानकारी गराए सँगसँगै अब पनि म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउँदैछु। कार्यक्रममा चाहिँ फोन कल लिनुभन्दा पहिला म केही साथीहरूको एसएमएस भन्दा पनि कमेन्ट पढ्दैछु है। कोही साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ, केही कमेन्टहरू मैले अघि रिड आउट गरिसकेको छु। र यति बेला मिडिया प्रेमी कमल श्रेष्ठ लेख्नुहुन्छ, हेलो हाई दर्शन नमस्ते भन्नुभएको छ। नमस्ते, म मिडियालाई धेरै माया गर्ने नेपाल सरकारबाट मान्यता प्राप्त सामाजिक कार्यमा एकदम अगाडि तिनचुरे मिडिया ग्रुप प्रवास नेपालको सक्रिय सदस्य, फेदाप 2 तेह्रथुमबाट मिडिया प्रेमी कमल श्रेष्ठ। यस कार्यक्रम मार्फत अब बज्ने गीत सुनाउनु पर्दा साथीहरू लिम्बूको भान्जी देव बास्कोटा, सोनिया भोटिया लेख्नु भएको छ। त्यसै गरी मनोज भुजेल भन्नुभएको छ। त्यसै गरी सुकुराम पाख्रिन भन्नुभएको छ र सुरेन्द्र घिसिङ तामाङ लेख्नु भएको छ। अनि छुच्ची आरती लिम्बू लगायत धेरैजना साथीहरूको नाम मेन्सन गर्नुभएको छ उहाँले। सम्पूर्णलाई मिस गरिरहनु भएको छ भन्दै यति बेला भने अर्को कमेन्ट रहेको छ। उहाँ लेख्नुहुन्छ, हेलो दिदी नमस्ते है भन्नुभएको छ। नमस्ते, म हजुरलाई, म पनि आउँदैछु लेख्नुभएको छ। नमस्ते है हजुरलाई भन्नुभएको छ। अनि म पनि आउँदैछु है त कतारबाट लेख्नुभएको छ सुमन लिम्बू। यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी यति बेला अर्को कमेन्ट छ भन्दा पनि मिडिया प्रेमी कमल श्रेष्ठले नै पठाउनु भएको छ, दुईवटा कमेन्ट पठाउनु भएछ। उहाँलाई चाहिँ म कमेन्ट लेख्दा एउटा मात्रै कमेन्ट लेख्नुहोला साथी भन्न चाहन्छु। त्यसै गरी कार्यक्रम हेलो अभियान सुन्दै हुनुहुन्छ तपाईँ यति बेला र कार्यक्रमको अन्तिम अन्तिमतिर पनि हामी आइसकेका छौँ। अब भने कार्यक्रममा चाहिँ ढिला नगरिकन म साथीहरूको फोन कल लिनतर्फ नै लाग्नेछु। यति बेला हाम्रो सम्पर्क लाइनमा कोही साथी हुनुहुन्छ, उहाँलाई अनियर गरौँ। हजुर नमस्कार।
हेलो सिस्टर, गुड आफ्टरनुन, नमस्ते, नमस्कार।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
ताप्लेजुङबाट फुलमाया शेर्पा।
ताप्लेजुङबाट। यहाँको शुभ नाम के भन्नुभयो?
फुलमाया शेर्पा।
फुलमाया शेर्पा है?
हजुर।
ताप्लेजुङको कुन ठाउँबाट फुलमायाजी?
ताप्लेजुङको मैया खोलाबाट।
मैया खोलाबाट है?
हजुर।
हजुर, हाम्रो नयाँ अभियान एफएम मैया खोलातिर कतिको सुन्नुहुन्छ, सुनिन्छ?
हजुर, अनलाइन मार्फत एकदमै मजाले सुन्छु भन्नुपर्छ।
अनलाइन मार्फत मात्रै सुन्नुभएको हो?
हजुर।
भनेपछि आज अहिले पनि अनलाइन मार्फत सुन्दै हुनुहुन्छ?
हजुर, पक्कै पनि।
हजुर, एकदम खुसी लाग्यो, अनलाइन मार्फत हामीलाई सुनेर कल गर्नुभयो, धेरै धेरै धन्यवाद। अनि आराम कुशलै हुनुहुन्छ फुलमायाजी?
एकदमै आरामै छु भन्नुपर्छ। र ताप्लेजुङतिरको कुरा गर्नुपर्दाखेरि, मौसमको बारेमा कुरा गर्नुपर्दा मजाले घाम लागिरहेको छ भन्नुपर्छ। अनि तपाईँहरूको खबर के छ, सुनाउनुहोस् न।
हाम्रो पनि एकदम ठिकठाक छ भन्नुपर्छ। तपाईँले भने जस्तै मुरीतिरको मौसम पनि घाम लागिरहेको छ अलिअलि भन्नुपर्छ है त।
ओके।
हुन्छ फुलमायाजी, कार्यक्रम सुन्दै हुनुहुँदो रहेछ, कुन गीत रोज्नुहुन्छ यहाँले आज?
मैले अघि टेक्निकल सपोर्टमा रहनुहुने सिस्टरलाई भनिसकेको छु।
हजुर, अघि भनिसक्नु भएको छ भनेपछि कसलाई सुनाउनुहुन्छ त अब बज्ने गीत?
यो गीत सुनाउनु पर्दाखेरि फर्स्ट अफ अल तपाईँ लगायत टेक्निकल सपोर्टमा रहनुहुने सिस्टरलाई अपकमिङ सङ सुनेर मजाले इन्जोय दिनु होला भन्न चाहन्छु।
हजुर, धन्यवाद।
हो, त्यसै गरी साथीहरू हुनुहुन्छ, स्याङ्बु लामालाई पनि अपकमिङ सङ सुनेर मजाले इन्जोय दिनु होला साथी भन्न चाहन्छु। र त्यसै गरी मिसन शेर्पा हुनुहुन्छ, सन्देश शेर्पा, बहिनी सन्जु शेर्पा, सोम्पाल्मु शेर्पा, सुकमाया शेर्पालाई पनि बज्ने सङ सुनेर मजाले इन्जोय दिनु होला भन्न चाहन्छु। र त्यसै गरी हुनुहुन्छ मिलनसार सेसेमा लिम्बू, उहाँलाई पनि अपकमिङ सङ सुनेर मजाले इन्जोय दिनु होला भन्न चाहन्छु। र रेखा शेर्पा हुनुहुन्छ, भागी गाएर सन्देश बोया, उहाँलाई पनि अपकमिङ सङ सुनेर मजाले इन्जोय दिनु होला भन्दै छुट्टिन चाहन्छु। Take care, bye.
हुन्छ, नमस्ते, बाई।
ताप्लेजुङ मैया खोलादेखि आउनुभएको थियो फुलमाया शेर्पा। उहाँले हामीलाई अनलाइन मार्फत सुनेर कार्यक्रममा सहभागिता जनाउनु भएको थियो। धेरै धेरै धन्यवाद फुलमायाजीलाई। र उहाँले चाहिँ गीत रोजिसक्नु भएको छ र यो गीतलाई समर्थन जनाउँदै एकजना लास्ट एन्ड लकी कलर कोही हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। हजुर, नमस्कार।
हेलो दिदी, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म सरस्वती कार्की हो, लङ टाइम पछि।
सरस्वती कार्की आउनुभयो है।
हजुर।
एकदम लामो समयपछि कुराकानी हुन पाएँ, एकदम खुसी लाग्यो। के छ खबर सुनाउनुहोस् न।
मेरो खबर सबै ठिकै छ भन्नुपर्छ। मौसमको बारेमा भन्नुपर्दा घाम लागिरहेछ मजाले, दसैँ आइरहेछ मजाले, घाम लागेर चाहिँ एकदम दसैँ आएको अनुभव भइरहेछ यतातिर चाहिँ।
पक्कै पनि।
मजाले घाम लागिरहेछ। अनि त्यतातिर कस्तो छ मौसम?
हाम्रो पनि एकदम ठिकठाक छ। खबर भन्नुपर्दा र मौसम भन्नुपर्दा चाहिँ होइन, घरि घाम लाग्छ, घरि अलिअलि धुम्मिन्छ, त्यस्तै छ भन्नुपर्छ है यताको चाहिँ।
हजुर, अनि तपाईँ प्याउली आउनु भएको थियो नि, यतातिर घुम्न आउनु भनेको, खोइ त अनि आउनुभएको?
सरस्वती दिदी, धेरै टाइम थिएन हामीसँग, त्यही भएर आइहाल्यौँ। अब कुनै दिन आउँछु नि तपाईँहरूकोतिर पनि है।
अनि खोइ त अनि अस्ति नै फेसबुकमा देखिरहेको थिएँ, त्यही भएर अनि कहिले आउनुभएको रहेछ थाहै भएन नि।
हजुर।
अस्ति देखिरहेको थिएँ क्या, फेरि आज गइसक्नु भएको रहेछ।
पक्कै पनि हामी आइसकेका छौँ होइन। ल ठिकै छ, कार्यक्रम सुनिरहनु भएको रहेछ, खुसी लाग्यो। यहाँले अब बज्ने गीत चाहिँ कसलाई सुनाउनुहुन्छ?
हुन्छ, अब बज्ने गीत सुनाउनु पर्दा फर्स्टमा हजुरलाई नै एकदम मजाले सुनेर मजाले चाहिँ इन्जोय गर्नु होला भन्न चाहन्छु।
हजुर, धन्यवाद।
अनि त्यसै गरी साथीहरू हुनुहुन्छ हाम्रो अभागी युनिका बस्ने पनि एकदम धेरै मिस गरिरहेको छु भन्न चाहन्छु। अनि अघि मात्र कल गर्दै हुनुहुन्छ हाम्रो सलिना कान्छी, उहाँलाई पनि धेरै सम्झिरहेको छु भन्न चाहन्छु। हाम्रो चन्द्र, हाम्रो अस्मिता अनि मनिषा, धेरै साथीहरू पनि धेरै सम्झिरहेको छु भन्न चाहन्छु। ल नमस्ते, बाई बाई।
हुन्छ, नमस्ते, बाई। सरस्वती कार्की हुनुहुन्थ्यो, लास्ट एन्ड लकी कलर, उहाँसँग पनि छुटिसकेका छौँ। धेरै धेरै धन्यवाद सरस्वतीलाई पनि। र अब भने कार्यक्रमको निर्धारित समय करिब करिब सकिसकेको छ। मैले पनि यस कार्यक्रमबाट आजको लागि बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। यतिन्जेल तपाईँले जहाँ रहेर जस्तो अवस्थामा जेबाट अनलाइन मार्फत अनि 99 मेगाहर्ज मार्फत तपाईँले सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र जति पनि साथीहरूले कार्यक्रममा सहभागिता जनाउनुभयो, तपाईँलाई पनि धेरै धन्यवाद। र कार्यक्रममा फोन प्रेस गर्नुहुने तपाईँलाई विशेष धन्यवाद भन्दै सहकर्मी मित्र बहिनी इन्दिरा र सञ्चालिका म सविता बिदा हुन्छौँ। हवस् त, नमस्ते। सुन्दै रहनुहोला सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज।
छोरी भन्छे चिची राजामा, चिची राजामा। छोरा भन्छ हाम्रा बा खै आमा दसैँ तिहार। फेरि आयो दसैँ र तिहार, आऊ तिहार। चिची राजामा, चिची राजामा। छोरा
नयाँ अभियान, समय सूचना।